दर्शकवृन्द, हामी आफ्नो जिब्रोको स्वाद अनुसार नुनलाई विभिन्न तरकारी तथा अन्य विभिन्न प्रयोजनको लागि प्रयोग गर्दै आइरहेका छौँ। तर म आज तपाईहरूलाई नुनको यस्तो विशेषताको बारेमा बताउनेछु जुन सुनेर तपाई अचम्ममा पर्न सक्नुहुनेछ। विषयवस्तुमा लाग्नुभन्दा अगाडि मेरो यो युट्युब च्यानल पूर्वीय दर्शनलाई मुनि रहेको रातो बटनमा क्लिक गरी सब्सक्राइब गरिदिनु होला। लागौँ आजको विषयवस्तुतर्फ। सबैभन्दा बढी नुन उत्पादन गर्ने मुलुकको सूचीमा चाइना अगाडि रहेको छ, जसले 6.2 करोड टन प्रतिवर्ष निकाल्दछ भने दोस्रोमा रहेको अमेरिकाले 4 करोड टन प्रतिवर्ष नुन उत्पादन गर्दछ भने तेस्रोमा रहेको हाम्रो छिमेकी मुलुक भारतले 2.45 करोड टन प्रतिवर्ष उत्पादन गर्दछ। हाम्रो शरीरको हरेक सेलमा नुन रहेको हुन्छ। एउटा मानिसको शरीरमा औसत 250 ग्राम नुन रहेको हुन्छ। वैज्ञानिक तथ्य अनुसार नुन कहिले पनि सकिँदैन, किनभने नुन समुद्रमा पाइन्छ र नुन समुद्र कहिले पनि सुक्दैन। अमेरिकाले उत्पादन गरेको करिब 17% नुन जाडोको समयमा सडकमा जमेर रहेको हिउँ पगाल्नको लागि प्रयोग गर्दछ भने मात्र 6% खानको लागि प्रयोग गर्दछ। त्यस्तै गरी बाँकी रहेको नुन केमिकल इन्डस्ट्रीहरूमा प्रयोग गर्ने गर्दछ। 1800 शतकमा नुनलाई सेतो सुन भनेर चिनिन्थ्यो, किनभने त्यति बेला नुन पाउन एकदमै गाह्रो पर्दथ्यो। प्राचीन रोममा नुनलाई धेरै महत्त्व दिइएको थियो। त्यस समय कुनै आर्मी पुलिसले राम्रो काम गरे बापत उसलाई नुन दिएर पुरस्कृत गर्ने गरिन्थ्यो। साथीहरू, मानिसलाई करिब 2.3 ग्राम मात्र नुनको आवश्यकता पर्दछ दैनिक रूपमा, 2.3 ग्राम मात्र। तर हामीले धेरै नुन प्रयोग गर्यौँ भने त्यसले ब्लड प्रेसर जस्ता समस्या निम्ताउँछ भने जसको कारणले मुटुमा समस्या पर्दछ र हामीलाई त्यसले मृत्युको बाटोमा अगाडि बढाउँदछ भने कम नुन प्रयोग गर्यौँ भने पनि हाम्रो प्रत्येक सेललाई काम गर्नका लागि नुनको आवश्यकता पर्दछ। यदि हामीले कम नुन प्रयोग गर्यौँ भने हामीले पानी पिउँदा त्यो नुनको मात्रा चाहिँ पातलिएर जान्छ। यदि हामीले आवश्यकताभन्दा कम नुन लियौँ भने हैन, हाम्रो शरीरमा नुनको कमी भएर हामीलाई विभिन्न समस्याहरू आउँदछ र मृत्युको मुखमा पुर्याउँदछ त्यसले पनि। त्यसकारणले आजको यो भिडियोको समग्र निष्कर्ष नै हामीले नुन धेरै पनि प्रयोग गर्नु हुँदैन, थोरै पनि प्रयोग गर्नु हुँदैन। चिकित्सक अनुसार मान्ने हो भने 2.3 ग्राम एभरेज अर्थात् ठिक्कले हामीलाई चाहिने जति नुन प्रयोग गर्नुपर्दछ। यसको साथसाथै आजलाई विषयवस्तु यति नै। हामी आगामी भिडियोमा फेरि भेट्नेछौँ। हस्त नमस्ते।